नमस्ते। पाकिस्तान र इन्डियाको युद्धले दक्षिण एसियालाई एउटा भूराजनीतिक क्रान्तिको दिशातिर धकेल्यो। मैले अघिल्ला भिडियोमा पनि भने यो कुरा, र त्यसले निकालेको एउटा अर्को अनौठो परिदृश्य छ, म त्यसको बारेमा चर्चा गर्न चाहन्छु। युद्ध पाकिस्तान र इन्डियाका बिचमा मात्रै भएको छैन, युद्ध अमेरिका र चीनका बिचमा पनि देखियो प्रष्ट रूपमा। दक्षिण एसियामा शक्ति राष्ट्रहरूका द्वन्द्व, बीचको द्वन्द्व र लडाइँ खुलेर चाहिँ तपाईँको सार्वजनिक भयो। अब मैले त्यो बुझेँ, यो अर्थमा दक्षिण एसिया अब नयाँ मोडमा गयो। हिजो जे थियो त्यो रहेन। तपाईँ हाम्रो बुझाइ पनि बदलिनुपर्छ, तपाईँ हाम्रो भूमिका र गति पनि अब बदलिनुपर्छ, किन दक्षिण एसियाको भूराजनीति बदलिसक्यो। बाह्य शक्तिहरूको प्रवेश औपचारिक रूपमा भइसकेको छ र इन्डिया, पाकिस्तान अथवा दक्षिण एसिया विश्वको जो भूराजनीति हो, विस्फोटक जो भूराजनीति हो, यसको कडीका रूपमा बाहिर सतहमा आएको छ। अथवा यहाँबाट त्यो विश्वको जो भूराजनीतिक ध्रुवीकरण हो, दक्षिण एसियाबाट विस्फोट भएको छ। यो युद्ध इन्डिया र पाकिस्तानका बिचको मात्रै होइन, यो विश्वको दुईटा शिविर, दुईटा युगको बिचको जो चाहिँ तपाईँको युद्ध हो, जो ध्रुवीकरण हो, त्यसको विस्फोट हो। दक्षिण एसियाली कडीबाट यो विस्फोट भएको छ। अब काश्मीर घटना मैले धेरै पटक भनेको छु, म त्यसलाई दोहोऱ्याउन चाहन्न। मैले दक्षिण एसियामा जो शक्ति राष्ट्रको प्रवेश भयो भने मैले सुरुमा भने, मैले भिडियोमा यसैमा केन्द्रित जान्न चाहन्छु। अमेरिकाले के गर्यो भन्छ भने, यहाँहरूलाई थाहा छ, अफगानिस्तानबाट निस्कने निर्णय गरेपछि 2021 मा जो निस्क्यो, निस्कने निर्णय गरेपछि अमेरिकाले आफ्नो सैन्य उपस्थिति राख्नुको निम्ति धेरै देश चाहेर काहीँ पनि पाएन। इन्डियालाई पनि भन्यो, इन्डियाले त अलिअलि गरिरहेको छ, चीनको नाममा चाहिँ अमेरिकाका रिपेयरको निम्ति, मर्मतको निम्ति अमेरिकाका सैन्य जहाजहरू इन्डियामा उत्रिन सक्ने भनेर पोहोरै इन्डिया सम्झौता गरेका छन्, तर बेस बनिसकेको छैन। पाकिस्तानसँग माग्यो अमेरिकनहरूले बाइडेनको पालामा। इमरान खानले के भने भन्छ भने, बेस क्याम्प त छोडौँ, मैले तिमीहरूलाई चाहिँ तिमीहरूको सेनालाई आकाश पनि प्रयोग गर्न दिन्न भने। त्यति कारणले इमरान खानको कु भयो। उनले बङ्गलादेशमा प्रयोग गर्न खोजे, यद्यपि त्यसको परिणाम पनि अब उल्टो दिशातिर गइरहेको जस्तो पनि देख्छु। उनले मोहम्मद युनुसलाई अगाडि ल्याए, त्यो अमेरिकनहरूकै योजना थियो र त्यो योजना पनि त्यो बेस क्याम्प, सेनाको क्याम्प कहाँ राख्न सकिन्छ भन्ने त्यो खोजियो। त्यो इमरान खानको विरुद्धको बङ्गलादेशको घटना होस् वा चाहिँ बङ्गालको खाडी वरिपरिको इलाकालाई इसाई राज्य बनाउने यिनको प्रचार होस्, बेस क्याम्पकै निम्ति अमेरिकनहरू भौतारिरहेका छन् र काश्मीरको घटना पनि त्यसैको एउटा चाहिँ तपाईँको नमुना थियो, प्रयोग थियो उनको। पाकिस्तान र इन्डियालाई लडाइदिएर चीन पनि फसाइदिने, रुस पनि फसाइदिने, अब एउटा पक्ष आफ्नो शरणमा त आउँछ, त्यसपछि त्यहाँ टेक्ने र अफगानिस्तानमा 20 वर्ष बसेर यो सिङ्गो क्षेत्रलाई जो अस्थिर बनाए नि, त्यस्तै गरेर अब एसिया चाहिँ तपाईँको निगरानी गर्ने, एसियालाई अस्थिर पनि बनाउने, निगरानी पनि गर्ने। जस्तो पाकिस्तानमै पस्यो वा इन्डियामै पस्यो भने यहाँबाट त सिङ्गो एसिया चाहिँ तपाईँको निगरानी हुन्छ। यो योजनामा उनले चाहिँ घटना घटाए, त्यसको निम्ति इन्डियन मेकानिजम प्रयोग गरे। अब मोदीकै सत्ता प्रयोग भएको म ग्यारेन्टी गर्न सक्दिनँ, होइन, सत्ता त प्रयोग भएको छ, नभए यो हुने कुरै भएन। जस्तो मोदीको सरकारले, बीजेपीको सरकारले प्रयोग भएको छ, मैले त्यो दाबी गर्न सक्दिनँ, तर इन्डियाको राज्यभित्रको मेकानिजम प्रयोग भएको छ, चाहे साउथ ब्लक होस्, चाहे र होस्, चाहे अरू शक्तिहरू हुन्, किन सबै तिनकै तिनकै मेकानिजमबाट चल्छ। इन्डिया जम्मै तिनकै मेकानिजमले चलाउँछ। त्यो मेकानिजम प्रयोग गर्न अमेरिकालाई गाह्रो छैन अथवा ब्रिटिसहरूलाई त्यो समस्या छैन, मेकानिजम प्रयोग गरिरहेको छ अमेरिकन चाल। अनि युद्ध सुरु भएपछि अमेरिकाले के खेल खेल्यो भन्छ भने, हामी कुनै देशको पक्षमा छैनौँ भने बिचमा बसे र उपराष्ट्रपतिले के त भन्छ भने, यस्तो चिजमा हामी मुछिनौँ, यो हाम्रो सरोकारको मुद्दा होइन, यतिसम्म भने। बिल्कुलै हामी चाहिँ यसबाट अलग छौँ, यो मामिलामा सामेल हुन बोल्न पुरै अनिच्छा देखाएर जेडी भान्स बोले, तर भित्र के रहेछ, सायद त्यो दबाब दिने एउटा तरिका अथवा उसको चाल अरूले नबुझुन् भन्ने कोसिस। त्यो अलिकति चासो राख्ने बित्तिकै त अरू पनि सलबलाउँछन्, रुस, चीन आदि इत्यादि। त्यसको निम्ति पनि उनले त्यो भनेका होलान्, बाहिर बिल्कुलै अरुचि देखाए। तर यिनीहरूभित्र मरिमेटेर आफ्नो मध्यस्थतामा युद्धविराम भएको देखाउन लागि परेका रहेछन् र अब यो खेलमा उनीहरू सफल भए र ट्रम्पले नै युद्धविराम भएको पहिलो घोषणा गरे। इन्डियनले गरे होइन, इन्डियन र पाकिस्तानीले घोषणा गरे होइन, ट्रम्पले घोषणा गरे। यसबाट के साबित भयो भन्छ भने यिनी त लडाइएका मात्रै रहेछन्, लडाउने र त्यसलाई शान्तिमा लगिदिने त चाहिँ लगाम त अन्तै रहेछ। त्यो साबित गर्नु थियो, अमेरिकाले गर्यो। उसको रोल भनेको इन्डियन मेकानिजम पहल गर्ने, पहलगामको घटना घटाउने अनि दुई देशसँग समदूरी रहेको अभिनय गर्ने, हाम्रो यो संलग्नता हुने कुनै रुचि छैन भन्ने, तर भित्रभित्र त्यो सबै चाहिँ युद्धको लगाम आफ्नो हातमा लैजाने, यो सबै खेलमा अमेरिका लागेको थियो। मध्यस्थता त्यसले गर्यो, हातमाथि पार्यो, आफ्नो उपस्थिति देखायो। अब यसमा मोदीको सत्ता, उसको पार्टी भनौँ न, अलिकति फस्यो कि काहीँ वा चाहिँ अमेरिकनहरूले विश्वासघात गरे प्रतिक्रिया हो, त्यो मलाई थाहा छैन। जयशङ्करले खण्डन गरे, विदेश मन्त्रीले। ट्रम्पको प्रतिक्रिया वक्तव्य आएपछि, युद्धविरामको जानकारी दिएपछि यो गलत हो, पाकिस्तानले वार्ताको प्रस्ताव राख्यो, उसँग हाम्रो घनीभूत छलफल भइरहेको थियो, दुई देशका बिचको सहमतिबाट युद्धविराम भएको हो, तेस्रो पक्षको यसमा कुनै हात छैन। विदेश मन्त्री त्यो भन्छ इन्डियाको, ट्रम्पले हामीले गरायौँ भन्ने चाहिँ लेख्छ, ग्राहक अमेरिकाले हो। तर इन्डियनहरू त्यो किन बोले, अब दुईटा चिजमा शङ्का गर्न सकिन्छ, अनुमान। एउटा त त्यो पहलगाम घटना अर्को कुनै मेकानिजमलाई प्रयोग गरेर अमेरिकाले घटायो र बीजेपीहरू आफूलाई फसाएको अनुभूति गरिरहेका छन्, या के हो भन्छ भने जस्तो युद्धविरामको जो अमेरिकाले पहल गरिरहेको थियो नि, यो त बाहिर नभनिदिनु नभनिदिनु भने हुँदो हो। किन भन्छ भने के अरे इन्डियनहरूको बटम लाइन भने के भन्छ भने पाकिस्तान र काश्मीरको मुद्दामा तेस्रो पक्षलाई हामी स्वीकार गर्दैनौँ, हामी छलफलै गर्दैनौँ भनेर आजसम्म टार्दै आएको थिए। अब युद्धविराम गराइदियो भनेर अमेरिकासँग गएका छन्। अब बाहिर त्यो त भन्नु परेन, बनेन। बाहिर भन्दा पनि के हो भने शिमला सम्झौता पनि भङ्ग हुने भयो। शिमला सम्झौतामा तेस्रो पक्षलाई त्यहाँ प्रवेश नगराउने भनेर पाकिस्तानसँग सम्झौता भएको छ। इन्दिरा गान्धी र जुल्फिकार अली भुट्टोको बिचमा सम्झौता भएको छ। सायद त्यो लाजले अब यो आफूले गरेको सम्झौता र आफूले राख्दै आएको अडान सबै ध्वस्त हुन्छ भन्ने लाजले यिनले चाहिँ यो चाहिँ भन्नुहुन्न है बाहिर, ठिक छ तिमीले पाकिस्तानीसँग पहल गर, यो चाहिँ बाहिर भन्नुहुन्न सम्म भनेको। तर भन्दा भन्दै अमेरिकालाई त उपयोग गर्नु छ, बेइज्जती गरिदिनु छ, हामी नै सबै चिज हौँ भन्ने देखाउनु छ। अनि हुन्छ भन्यो होला नि, तर ट्रम्पले घोषणा गरिदिए। यिनको कुरो ट्रम्पसँग भएन, यिनको त कर्मचारी तन्त्रसँग कुरो भयो, त्यहाँ हुन्छ भन्दै ट्रम्पबाट घोषणा गरिदिए, इन्डियन फस्यो, बेइज्जती भयो। अमेरिकाको भूमिका अब आफ्नो उपस्थिति जनायो र ट्रम्पले बारम्बार अब कुन सेन्सबाट भनिरहेछन्, इन्डिया के अरे काश्मीरको मुद्दा 1000 वर्षदेखि विवादास्पद मुद्दा हो भनेका छन्। इन्डियनहरूले आपत्ति जनाइरहेछन् अहिले पनि भने, तर त्यो आपत्ति जनाउँदा यो खण्डन गर्दा पनि ट्रम्पले दोहोऱ्याइरहेछन् नि, 1000 वर्षदेखि हो पाकिस्तान र इन्डियाका बिचको समस्या भन्ने छ। अब पाकिस्तान र इन्डिया त 1000 वर्ष अगाडि त थिएनन् होइन, त्यो ब्रिटिसहरूले बनाइदिया हो। अब त्यो के सङ्केत कहाँ चाहिँ हान्न खोजिरहेछन् र त्यसबाट अमेरिकनहरू अनन्तकालसम्म काश्मीर मुद्दामा खेल्न खोजेको देखिन्छ ट्रम्पको त्यो भनाइ। 1000 वर्षदेखिको यो लडाइँको मुद्दा हो भनेपछि यो धेरै गहिरो मुद्दा हो, यो अर्को पक्ष मध्यस्थकर्ता नभइकन यो दुईटा देशबाट यो हल हुँदैन भन्ने अर्थ लगाएर उनीहरू त्यहाँ गाँच्न खोजिरहेका छन् होइन। अब यहाँ एउटा कुरा हेरौँ, अब प्रयोग मोदीको सत्ता प्रयोग भएको हो कि अथवा अर्को मेकानिजम प्रयोग गरेर मोदीलाई डुबाएको हो, म त्यो च्याप्टरमा अहिले जान चाहन्न, हैन, यो चाहिँ अहिले अनुमानको विषय मात्रै हुन्छ। अब युद्ध विरामको ट्रम्पले घोषणा गरेपछि यसले अर्को मोड लियो। मोड के लियो भन्छ भने युद्ध विराम घोषणा भएको 3 घन्टापछि अब पाकिस्तानले स्वागत पनि गर्यो, इन्डियाले पनि भन्यो युद्ध विराम भयो भन्यो। त्यसको 3 घन्टापछि पाकिस्तानले इन्डियामाथि हमला सुरु गर्यो, फेरि हमला सुरु गर्यो। अब जस्तो इन्डिया त अब हामी सक्दैनौँ भन्ने निष्कर्षमा पुगेर त्यही अमेरिकनसँग पनि युद्ध विराम गराइदेऊ भन्ने ठाउँमा पुगिसकेको इन्डिया लड्ने मानसिकतामा त थिएन। किन त्यो राफाल भन्ने फाइटर जेट खस्ने बित्तिकै इन्डियनहरूको सातोले ठाउँ छुटिसकेको थियो, होइन। अब सबभन्दा ठुलो हतियार उनले त्यसैलाई भन्दै आएको त्यही हो, सबैलाई स्वाहा बनाइदिने, पाकिस्तानलाई माटोमा मिलाइदिन्छौँ भनेर उनले हात हालेका हुन् 7 मेका दिन। अब त्यही राफाल नै तपाईँको 3टा झारिदिएपछि अब राफाल त सबै जाने भए, जम्मा 36वटा किनेको छ फ्रान्ससँग। इन्डिया लड्ने मानसिकतामा छैन। अब त्यो बुझ्यो, जस्तो राफाल खसेको पनि थाहा छ, पाकिस्तानको मनोबल कति माथि छ त्यो पनि थाहा छ, राफाल खसेपछि इन्डियनको टुटेको मनोबल पनि सबैलाई थाहा छ। पाकिस्तानले फेरि युद्ध सुरु गर्यो। त्यसपछि इन्डिया विक्षिप्त भयो, किन अब चाहिँ पाकिस्तानले छोड्दैन। अब पाकिस्तान के केसँग छ, के केसँग छ इन्डियाले अलिकति महसुस गर्यो। जस्तो J-10 भन्ने जुन फाइटर जेटले यिनका राफाल खसाल्यो, अब त्यस्ता त कति छन्, कति चिनले के के दिएछ। अनि त्यसपछि यिनीहरू चाहिँ यति गिरे यति गरे, मैले त्यसलाई चाहिँ बडो नाङ्गो आत्मसमर्पण भन्छु। किन भन्छ भने चीनसँग रुन थाले। त्यो पाकिस्तानले युद्ध विराम तोडिदिएपछि चीनसँग रुन थाले र अजित डोभाल, उनको सुरक्षा सल्लाहकार मोदीको अजित डोभालले चिनिया विदेश मन्त्रीलाई फोन गरेर पाकिस्तान रोकिदिने चाहिँ तपाईँको यो हमलाबाट पाकिस्तानलाई रोकिदिनु पर्यो भनेर उनी कहाँ अनुनय विनय गरे। इन्डियालाई अब योभन्दा तल गिर्ने ठाउँ छैन। जुन चीनको उनी नामै सुन्न चाहन्नन् र चीनलाई उनको एउटा नेरेटिभ बनाएको छन् इन्डियामा, चीनको विरोध गर्नु राष्ट्रवाद, इन्डियन पोलिटिक्स त्यही हो। त्यो चीनसँग पाकिस्तानलाई रोकिदिनु पर्यो भन्न जाने भनेको त्योभन्दा कति गिरो हुन्छ। र मलाई लाग्छ पाकिस्तानले जो युद्धविराम भङ्ग गर्यो भने नि, मेरो अनुमान यो म सिधै चाहिँ भन्न सकिनँ, त्यो चीनको के अरे चाहिँ तपाईँको सङ्केतमै गरेको हो। किन त्यहाँ अमेरिकाले उपस्थिति जनायो, अमेरिकाले त्यो सङ्केत त दियो, युद्धविराम हामीले गराएको भन्यो। अब अनि के यो आफ्नो सिमाना नजिक अमेरिकालाई बोस बनाउने त अब सोच्नुपर्ने स्थिति त आयो। त्यसपछि चीन सायद कुन निष्कर्षमा पुग्यो भन्छ भने तेरो उपस्थिति कति सम्भव छ, तेरो तागत कति छ, अब त्यो अमेरिकाले देखाउनु पर्ने भयो। पाकिस्तानले हमला सुरु गर्यो, इन्डिया रुन चिनैसँग जानु पर्यो र अमेरिकालाई पनि देखाइदियो चीनले। त्यसबाट के देखायो त भन्छ भने त मात्रै यहाँ केही गर्न सक्ने स्थिति छैन, त मात्रै आएर यहाँ चुरीफुरीबाट केही हुनेवाला छैन, इन्डिया त मेरै कन्ट्रोलमा छ, चीनले त्यो देखायो। अमेरिकाले आफ्नो कन्ट्रोलमा भयो देखायो। अनि पछिल्लो पटक युद्धविराम गर्ने जो चाहिँ चीनले पहल गर्नु पर्यो, चीनले पनि के देखायो, इन्डिया कहाँ जान्छ, हाम्रो चाहिँ तपाईँको लगामभन्दा बाहिरबाट कसरी जान्छ, कहाँ जान्छ, कोसँग जान्छ, गई हेरोस् त, चीनले पनि त्यो देखायो। इन्डियाको हालत नाजुक हालत। त्यसकारणले पाकिस्तान र इन्डियाको युद्ध चीन र अमेरिकाको मल्ल युद्धका रूपमा गएर टुङ्गिएको छ अहिले। वास्तविक लडाइँ त्यहाँ छ। त यिनी त प्रयोग भए, कसैले वातावरण बनाइदियो, यिनी प्रयोग भए, प्रयोगशाला भए। वास्तविक लडाइँ जो पावर स्ट्रगल भन्छ नि, शक्तिको लडाइँ, त्यो चाहिँ अमेरिका र चीनको बिचमा सुरु भएको छ, उद्घाटन भयो। यो थालनी हो, मैले बुझेको यो थालनी हो, उद्घाटन भयो। र विश्वको टोटल जो ध्रुवीकरण हो, त्यो ध्रुवीकरणको कोर्समा चाहिँ यो पाकिस्तान इन्डियाको युद्ध चाहिँ तपाईँको पस्यो, प्रवेश गर्यो। यसको नतिजा के? मैले पनि यति यो कल्पना गर्ने हो, अलिक गहिरो सोध्यो भने यति विकराल, यति डरलाग्दो छ नि। साँच्चै इन्डियनहरूले ठिक ढङ्गले सोचेनन्। एन्टी मुस्लिम, एन्टी चाइनिज जो हीन ग्रन्थि पालेका छन् त्यसैमा रहे भने अमेरिकनहरूको चक्रीमा परे इन्डिया चकनाचुरै हुन्छ र इन्डिया चकनाचुर हुन्छ भन्ने कुरो यो घटनाले देखायो। अब चाहिँ सबै मान्छे कन्भिन्स हुने गरी देखायो। किन भन्छ भने युद्ध विरामको निम्ति शरण अर्कासँग नलिकन त सम्भव त रहन्छ भने इन्डियाको ताकत के रहेछ त? होइन, पहिलो पटकको युद्ध विराम अमेरिकाले गरिदिनु पर्ने अनि भङ्ग भएको युद्ध विराम चीनले गरिदिनु पर्ने भएपछि इन्डियासँग छ के त? छरछिमेकमा न कुनै देश, न चाहिँ अब पाकिस्तानसँग वारपार गर्ने ताकत, त्यो त एक्सपोज हो आज, त्यो त सार्वजनिक हो। बाहिर प्रोपोगन्डामा जसले जेसुकै भनोस् सबैले अतिरञ्जित गर्छ आफ्नो पक्षमा। त्यो पाकिस्तानीले पनि गरेको छ, इन्डियनले पनि गरेको छ, बाहिरको मिडियाले पनि गरेको छ। तर इन्डिया अब एक्लै जो दम्ब थियो उनीहरूको अहङ्कार, त्यो अहङ्कारबाट केही गर्न सक्ने हालतमा इन्डिया छैन भन्ने कुरो त इन्डियाले त आफै देखायो यो दुईवटा युद्ध विरामबाट। त्यस कारणले दक्षिण एसिया जस्तो युक्रेन अन्तर्राष्ट्रिय स्तरको टकराउको जो थलो बन्यो यो ध्रुवीकरणको निम्ति, युगान्तकारी ध्रुवीकरणको निम्ति जस्तो गाजा बन्यो त्यो पनि दुईवटा मोर्चाबन्दी दुईवटा ध्रुवीकरणको चाहिँ कडीसँग गएर जोड्यो, त्यो दिशातिर गऱ्यो। अब त्यो ध्रुवीकरण वारपार नभइकन गाजा युद्ध अन्त्य नै हुँदैन, अब युक्रेन द्वन्द्व पनि अन्त्य नै हुँदैन। अहिले चाहिँ गिर्दै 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 युक्रेनमा पश्चिमाहरू कहाँ छन्? दुईवटा नारामा यो चाहिँ एउटा प्रहसन जस्तो देखिन्छ। बिना शर्त वार्ता पुटिनको प्रस्ताव, बिना शर्त युद्ध विराम पश्चिमाहरूको प्रस्ताव। रुसले किन मान्ने? रुसलाई जे गर्न चाहेका थिए अब प्रयास त सबै गरे नसकेका मात्रै हो। रुसले त बुझेको छ किन मान्ने। त्यसकारणले इन्डियाले यो सबै चक्रव्यूह बुझेर आफ्नो समस्या वास्तवमा जे हो आफू विरुद्धको त्यसलाई त्यही रूपमा बुझेर सच्चिने दिशातिर गयो भने भन्न सकिन्न। होइन भने मैले भने मेरो निष्कर्ष शक्ति राष्ट्रहरूको प्रवेश भयो, चीन र रुसको सिधा प्रवेश भयो। अब प्रवेश मात्रै भएन, अमेरिकाले मध्यस्थता गर्यो भनेपछि चीनको वक्तव्य आएको छ, यहाँहरूले ध्यान दिनुभएको भएन। हामी इन्डिया र पाकिस्तानको बिचको युद्धमा चाहिँ मध्यस्थता गर्न तयार छौँ भने मध्यस्थताको प्रस्तावै चीनले राखिसक्यो, आइसक्यो चीन अगाडि। अब या त अमेरिका अब त्यहाँदेखि यो टक्राउमा जानु पर्यो, इन्डियनहरू अमेरिकाको किताबमा उभिएर या त टक्राउमा जानु पर्यो। अब एक्लै सुल्झाउने स्थिति छैन। होइन भने पश्चिमा चाहिँ तपाईँको जालबाट यिनीहरू मुक्त हुनु पर्यो र साम्राज्यवादी चरित्र छोड्नु पर्यो र छिमेकीहरूमाथि दुर्व्यवहार गरेका छन्, माफी मागेर जति अत्याचार गरेका छन् त्यहाँबाट फिर्ता हुनु पर्यो। इन्डिया अब जोगिने अर्को बाटो मैले देख्दिनँ। मैले देखेको एउटै कुरा, यो बिचमा युक्रेन द्वन्द्वपछि जुन दोहोरो भूमिका इन्डियनहरूको छ, यसबाट रुसी चिनीहरू आजित भएका छन्। आजित जस्तो कहाँ हुन्छ भने बाहिरतिर देख्दाखेरि ब्रिक्समा छ, त्यो त धेरै पहिलेको घटना, 2006 को घटना, त्यसबेला दुनियाँ यस्तो थिएन। ब्रिक्सको सदस्य छ, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको सदस्य छ, तर चाहिँ निरन्तर त्यो दुईटा संस्थाले पछिल्लो कालमा त्यहाँ भाँजो हाल्ने र काम गर्न नदिने निकै सक्रिय भूमिका खेलिरहेछ। जस्तो ब्रिक्सको साझा मुद्रा जारी, पोहोर जारी गर्ने कुरा हो, तयारी सबै भइसकेको छ, तर इन्डियन अवरोधको कारणले अमेरिकनहरू त्यो ब्रिक्सलाई साङ्घाई कोअपरेसन अर्गनाइजेसनलाई राम्रो ढङ्गले जान नदिने, त्यहाँ बखेटा सिर्जना गर्ने, भाँजो हाल्ने काममा इन्डियन प्रयोग गरिरहेछ। त्यही भएर मोदी कहिले ब्रिक्सको सम्मेलनमा जान्नन्, कहिले एससिओको सम्मेलनमा जान्नन्, कहिले चाहिँ तपाईँको एससिओले प्रस्तुत गरेको जो विकास योजना हो त्यसमाथि असहमति जनाएर निस्कन्छन्। अस्ति केही समय अगाडि पनि बोलेका थिए, ब्रिक्सको साझा मुद्रा चाहिँ जारी गर्न सम्भव छैन, आफ्ना आफ्ना देशका विशेषता हुन्छन्, त्यो सम्भव छैन भनेर जयशङ्कर बोलेको थियो। यो रुसी चिनीहरूलाई थाहा छ। त अमेरिकनलाई पनि के थाहा छ भनेदेखि यो पित बिनाको लोटा हो, चीनको रिसले हाम्रो फेर समात्या छ, यो भरपर्दो होइन। अब रुससँग ग्यास किनिरहेछ, रुसलाई छोड भने मान्दैन, रुसमाथि लागेको प्रतिबन्ध पनि मान्दैन, चीनसँग व्यापार सम्बन्धी सबै छोड भने पनि मान्दैन, चीनलाई गाली पनि गर्छ, यसले हामीलाई प्रयोग गर्न खोजिरहेछ। त्यो अमेरिकनले पनि बुझाएको छ, युरोपियनले पनि बुझाएको छ। इन्डिया न यसको न त्यसको अवसरवाद, यो नव औपनिवेशिक स्थिति हुन्छ नि मान्छेको, आफू कसैको गुलाम पनि छ, बरु स्वाधीन भएको स्वाङ पनि पार्छ, अभिनय पनि पार्छ। तर अब यो इन्डियन यो चरित्र कहाँ पुग्यो अब सबैको निम्ति भन्छ भने यो खतरनाक विषय बन्दै गयो। अब इन्डियाको कारणले डरलाग्दो जोखिम आयो सबैको निम्ति। जस्तो चीन र रुसले के बुझ्यो भन्छ भने यसको यो चरित्र निरन्तर जारी रह्यो भने त कुनै दिन त यसले अमेरिकन त ल्याउँछ यहाँ। त्यो एन्टी चाइनिज एन्टी मुस्लिम सेन्टिमेन्टले पनि त्यो अमेरिकन चाहिँ तपाईँको तान्छ, किन तान्या पनि छ। साँच्चीकै भन्छ भने यो 2024 को अन्त्यतिर त्यो मोदी गाबेले एउटा सम्झौता भएको छ, इन्डियामा अमेरिकन युद्धक विमानहरू यद्यपि भाषा तेल भर्न र रिपेयर गर्न, मर्मत गर्न भनेको छ। अमेरिकन युद्धक विमान र सेना आउने सम्झौता गरेको छ एउटा। अर्को चाहिँ अस्ति यो ट्रम्पले कर बढाइसकेपछि त्यो मोदी गाबेला चाहिँ अमेरिकामा गएको बेला जुन सम्झौता भयो त्यो सम्झौतामा अर्को एउटा कुरो छ, इन्डियामा अमेरिकन सेनाले सम्झौता, अमेरिकन सरकारले होइन, अमेरिकन सेनाले एउटा हतियार उत्पादनको ठुलो प्रोजेक्ट सुरु गर्ने सम्झौता गरेको छ। अमेरिकन त ल्याइसकेको छ। सेनाले हतियार उद्योग स्थापना गर्ने भनेपछि त त्यहाँ त सेनै आउँछ, अथवा हवाईलाई रिपेयर र चाहिँ तेल भर्नुको निम्ति सुविधा दिने भनेपछि त त्यहाँ त सेनै आउँछ। अब बिस्तारै बिस्तारै बस्ने हो। त्यति गरिसकेपछि रुसले चीनले विश्वास गर्ने कसरी? र अर्कोतिर मैले भने पश्चिमाहरूले पनि भनेका छन् यो त चीनको कारणले गरिरहेछ, यो त भरपर्दो नै छैन, भोलि के गर्छ भन्नै सकिन्न। अब इन्डिया दुवैतिर गाँजिँदै गयो र दुवैलाई समस्या मैले समान के देख्छु, पश्चिमी वृत्त र सिनो रसियन वृत्त दुवैको समस्या मैले के देख्छु भन्छ भने इन्डियाको पोजिसन के हो अब त्यो स्पष्ट पारिदिनै पर्छ होइन। दुवैको सोच होला, यसले दुवैको कोणबाट यसले सकारात्मक भूमिका खेल्छ, ठिक छ, खेल्दैन यसको जो पोजिसन छ नि यसलाई चाहिँ टुङ्ग्याइदिने। अब चीन र रुसले पनि छोड्दैन, पर्दा पछाडि होला रुस, चीनले पनि छोड्दैन, अमेरिकन पनि छोड्दैन। र यो एउटै युद्धले यसरी फसाइदियो नि अमेरिकाले। मैले भने अब तेस्रो शक्ति पनि प्रवेश गर्यो, त्यो पनि मध्यस्थकर्ताको रूपमा चीनको पनि प्रस्ताव गयो, ट्रम्पले प्रस्ताव उ गरेपछि चीनको प्रस्ताव गयो। अब के गर्छ, अब के गर्छ इन्डिया? जस्तो हुन्छ अमेरिका भन्यो भने पाकिस्तानले मान्दैन, त्यहाँ फस्यो इन्डिया, पाकिस्तानले चीन भन्छ भोलि, अनि मध्यस्थता को भन्ने पनि टुङ्गो लाग्दैन, चिनीहरूले त्यहाँ पुर्याइदिए यिनीहरूलाई। त्यसकारण मैले भन्छु अब अलिकति दीर्घकालीन कोणबाट हेर्ने हो भने इन्डिया एउटा डरलाग्दो दलदलमा अब फस्यो, सिद्धिको दलदलमा फस्यो। विश्वको भूराजनीति यसलाई यो दलदलबाट बाहिर निस्कन अब दिने छैन, त्यो मैले सम्भव देख्दिनँ, किन शक्ति राष्ट्रहरूले हात हालिसके र पाकिस्तानको पोजिसन पनि उल्टेर आयो। त्यो 7 मईभन्दा अगाडि दुनियाँले, इन्डियाले, इन्डियनहरूले पाकिस्तानलाई जे बुझ्थ्यो अब त्यो पाकिस्तान रहेन, अब त विजेता पाकिस्तान हो। इन्डियासँगको युद्धमा विजेता पाकिस्तान हो। यद्यपि नाटक युद्ध विरामको होस्, इन्डियाले नहारेको भए युद्ध विरामै गर्दैन थियो। मैले सुरु भने माटोमा मिलाइदिने यसपालि भनेर उसले हमला सुरु गरेको थियो, यो ठाउँमा आइपुग्यो, उसले हारेको हो। त्यसकारण अब दबाब इन्डियामाथि बढ्यो, उसको आफ्नो भूमिका पनि रहन्न। पश्चिमी किताबाट खेल्छ वा पश्चिमी किताबाट चाहिँ तपाईँको पछाडि हट्ने कोसिस गर्छ। अब इन्डियाको भविष्य त्यहाँ निर्भर छ, तर ऊ स्वतन्त्र रहेर हाम्रो समस्या हामी हल गर्छौँ भन्ने ठाउँमा अब इन्डिया रहेन, त्यो उनले गुमाए। त्यसकारणले दक्षिण एसियाको भूराजनीति अब एकदमै खतरनाक र विस्फोटक भएर अगाडि बढिसकेको छ। नेपालमा यसको झट्का, सानोतिनो झट्काले पनि अकल्पनीय परिणाम ल्याउन सक्छ। हामी सचेत हौँ। अब इन्डिया त एउटै झट्कामा यस्तो भयो, इन्डिया त एउटै झट्कामा यस्तो भयो भने नेपालको के कुरा होइन? एउटा मामुली झिर्कोले पनि अकल्पनीय नतिजा ल्याउन सक्छ। त्यसको निम्ति सबै साम्राज्यवादी शक्तिहरू प्रयासरत छन्। यसमा हामी एकदमै होसियार हुन जरुरी छ। र अर्को चीनको एउटा के भन्छ भने चीनले एउटा त हात हाल्यो मैले भने, दोस्रो यो युद्धमा आफ्नो प्राविधिक श्रेष्ठता पनि देखाइदियो। जस्तो जुन जेटले J-10 र अर्को चाहिँ एउटा मिसाइल छ हाइपरसोनिक, अब सेमी हाइपरसोनिक भनेको छ तपाईँको PL-15 missile. यो दुईटा मिसाइलले नै इन्डियालाई घुँडो टेक्ने बनायो। यो मिसाइलले, यो फाइटर लडाकु विमानले, जङ्गी जहाजले इन्डियालाई घुँडा टेक्ने ठाउँमा पुर्याएका हुन्। अब सकिन्न। राफाल जब खस्यो भने अब चाहिँ मामिला गडबड छ भनेर चीनले के गर्यो भन्छ भने अमेरिकालाई ब्यालेन्स राख्न दोस्रो पटकको युद्धविरामको पहल पनि गर्यो हैन। पाकिस्तानले त्यो तोडेपछि त्यो साम्य पार्यो चीनले। त्यो सन्देश के हो, अमेरिकाले मात्रै गरेर केही हुनेवाला छैन, अमेरिकाले मात्रै पहल गरेर केही पनि हुनेवाला छैन, त्यो स्थापित त गर्यो। पछिल्लो पटक पाकिस्तानलाई रोकिदिएर एउटा, दोस्रो सैन्य श्रेष्ठता पनि साबित गर्यो हतियारको कोणबाट। चिनिया हतियार मामुली र कमजोर छैनन् यसले देखायो। यो त नामै नसुनेको जङ्गी जहाज हो यो J-10 भन्ने। अब यो त त्यो पनि चाहिँ तपाईँको के भन्छ भने यो स्पिडको हिसाबले जो हाइपरसोनिक भन्छौँ नि त्यो हिसाबले धेरै चाहिँ कमजोर तहको अथवा हाइपरसोनिक त्यस्तो स्पिड भएको होइन। अब यसैले नै इन्डियाको राफाल तपाईँको सिद्ध्याउँछ भने पाकिस्तानलाई चीनले दिएका हतियार त खतरनाक हतियार त अझै पनि छन्, त्यस्ता मिसाइलहरू अथवा चाहिँ जङ्गी जहाजहरू त थुप्रै पनि छन्। त्यस कारणले चीनले आफ्नो हतियार श्रेष्ठता साबित गर्यो। उसको हतियार कति अचुक छ पहिलो परीक्षण हो। चीनको त्यो जङ्गी जहाज र त्यो मिसाइलको पहिलो परीक्षण हो, योभन्दा अगाडि प्रयोग भएको थिएन। परीक्षण सफल पनि भयो र पश्चिमा युद्ध प्रवृत्तिमाथि हाबी पनि भयो। राफालाई गिराउन सक्ने भनेपछि चीनको क्षमता कति रहेछ भने चीनले त्यो पनि देखायो। अनि त्यसपछि चाहिँ चीनले अर्को तपाईँको इन्डियाको भूमिका एउटा सन्देश, आम सन्देश इन्डियाको त कुरै छाड्दो, अब दक्षिण एसिया विश्वको भू राजनीतिमा तैँले त सबभन्दा छोडिदे, तेरो मालिक अमेरिकाको पनि अब दाल गल्दैन, सन्देश त्यो गयो चिनियाहरूको भूमिकाबाट सन्देश त्यो गयो। एक खालले चाहिँ तपाईँको लगभग दक्षिण एसिया, अब छोटोमा कुरा गर्दाखेरि दक्षिण एसिया अन्तर्राष्ट्रिय भूराजनीतिक उसमा चाहिँ तपाईँको फस्यो, यो ध्रुवीकरण सिधै टक्राउ ध्रुवीकरण हो नि। र यो घटनाले मलाई के लाग्यो भन्छ भने जस्तो मैले यो पाकिस्तानसँग लडाइँ सुरु भइसकेपछि इन्डियनहरूको केही विश्लेषण मैले सुने, सुरक्षा क्षेत्रबाट अवकाश प्राप्त र केही राजनीतिक विश्लेषक अथवा रक्षा विश्लेषकहरूको मैले सुने। उनले के भनेका थिए, यो युद्ध छिटै टुङ्ग्याउनुपर्छ भनेका थिए। यो युद्ध छिटै टुङ्ग्याउनुपर्छ, यो अगाडि बढ्यो भने डरलाग्दो भयावह हुन्छ र यो अगाडि बढ्यो भने यसका तिनवटा मोर्चा खुल्छन्, एउटा बङ्गलादेशी मोर्चा, चिनिया मोर्चा र पाकिस्तानी मोर्चामा इन्डिया फस्यो भने इन्डिया चाहिँ जोगिन सक्दैन, इन्डिया सात टुक्रा हुन्छ। त्यस कारण यो युद्ध छिटोभन्दा छिटो अन्त्य गर्ने बाटोमा जानुपर्छ, पाकिस्तानसँग वार्ता गर्नुपर्छ। यो बहस आइरहेको थियो। अब यो इन्डियाको जो हालत भयो नि अहिले, अब अमेरिका र चीन जो सो भए होइन, झनै झनै एकले अर्कालाई त होस् कि म होस् यहाँ भन्ने भावमा जो सो भए, यो कोणबाट हेर्ने हो भने अब चाहिँ दक्षिण एसिया इन्डियाको पकडबाट गयो नम्बर 1। दोस्रो, इन्डिया नै अब दक्षिण एसियामा विस्फोटको केन्द्र बन्न आयो नम्बर 2। नम्बर 3, शक्ति राष्ट्रको प्रवेश भयो, अब इन्डियाको केही पनि लाग्दैन। त्यही पाकिस्तानकै मामला सुल्झाउनु पनि कि अमेरिकन कि चीन बोलाउनु पर्ने स्थितिमा आयो होइन इन्डियाले त्यति। र मूल्य मान्यता पनि इन्डियाले गुमायो, जस्तो सिमला सम्झौता तेस्रो पक्षमा लाई हामी आउनु दिन्नौँ भन्थे, त्यो पनि आफूले तोड्यो, आफूले अमेरिका गुमाएर आफूले तोड्यो। यो समग्र स्थिति हेर्नु भने मैले भने सबै होला, शक्ति त अहिले पाकिस्तानको भन्दा पनि ठुलो छ, ठुलो देश छ, ठुलो अर्थतन्त्र आदि इत्यादि, तर पनि यो लडाइँमा इन्डिया पूर्ण रूपमा पराजित भएको छ। युद्धविराममा आउनु भने नै ऊ पराजित हुनु हो होइन, त्यो सामान्य रूपमा बुझ्न सकिन्छ। इन्डियाले चाहेर युद्धविराम गरेको होइन, बाध्य भएर ऊ त माटोमा मिलाइदिने उद्घोष सहित हमला सुरु गरेको थियो, उल्टो पनि निस्क्यो। यसले चाहिँ दक्षिण एसियाको भूराजनीति अब बदलियो। त्यो बदलेको भने चाहिँ अहिलेसम्म दक्षिण एसियामा इन्डिया फ्याक्टर चाहिँ तपाईँको निर्णायक थियो, अब त्यो चाहिँ तपाईँको कोर्स चाहिँ सिद्धियो। इन्डिया फ्याक्टर निर्णायक अब दक्षिण एसियाको राजनीतिमा हुँदैन। अब अरू यहाँका क्षेत्रीय शक्तिहरू पनि उठे, पाकिस्तान उठ्यो, बङ्गलादेश उठ्यो, अब बिस्तारै अरू देश उठ्छन्। क्षेत्रीय कुरा गर्ने हो भने, वैश्विक कुरा गर्ने हो भने मैले भने अमेरिका पनि पस्यो, चीन पनि पस्यो, घोषित रूपमै पस्यो, औपचारिक रूपमै पस्यो। अब बिस्तारै तपाईँको रुस पनि पस्छ। इन्डिया अब चाहिँ पहलकदमी लिन सक्ने ठाउँमा चाहिँ अब रहेन। पाकिस्तान र इन्डियाका बिचको युद्धको यो जो 4 दिने युद्ध हो, यसको साह्रै महत्त्वपूर्ण र नयाँ खालको नतिजा हो यो भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।